हजुर, सहकारी तस्करहरूको भयो कि हजुर? सहकारी थियो भिखारीको बङ्गलादेशमा, नेपालमा चाहिँ नेपालका भिखारीहरूले के गरे भने तस्कर गरेर पैसा कमाउने होइन, पुलिसको, आर्मीको, अन्य कर्मचारीहरूको सहकारीमा घम्म लगाएर राख्यो। अनि सहकारी त ब्याज बेसी दिन्छ नि त होइन। राष्ट्र ब्याङ्कको नीति पनि फितलो, राष्ट्र ब्याङ्कको पैसा सबै एमाले र काङ्ग्रेसले चाहिँ सहकारीमा ठगी गरेको छ। यो सहकारीको त्यो लेखा परीक्षण मैले हेर्ने हो भने छ नि, यो टुनी खेल्ने दुईटा यो खुल्ला मञ्च, रङ्गशाला, यो सबैले पनि पुग्दैन। सबै भए मिस्टेक कम्युनिस्टको सरकारले जनतालाई ऋण लाउँछ हजुर। लघुवित्त संस्था चलाउनेको एमाले गरिबलाई झोला बोकेर गएर होइन, चेसमा लाएर राज्यको पैसा लाएर गरिबलाई ऋण लगाइदियो।
तपाईँ एमालेको दुश्मन हो तपाईँ, हो त तपाईँ।
कम्युनिस्टले कहिले ऋण लाउँदैन। कृषिलाई औद्योगिकरण, हाम्रो त समाजवाद हामीसँग छ र छिर्न दिने छैनन्, तपाईँ याद गर्नु होइन।
तपाईँ हजुर।
अहिले त यहाँ नेपालमा घुमाई फिराई उही पञ्चायतीकालको दोस्रो स्वरूप छ। त्यही भएर मान्छे यसरी फसिरहेका छन्, गरिबलाई ऋण लागिरहेछ। तपाईँको राजनीति गर्ने, कङ्ग्रेसको राजनीति भनेको के हो थाहा छ? जनताको स्तरभन्दा नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर हो। जनताको स्तरभन्दा तपाईँको नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर, तस्कर, तस्कर हो। बुझ्नुभयो? जनता बिचरा खाली खुट्टा हिँडिरहेको छ, सिटामल पाएको छैन, समयमा नुन पाएको छैन, टाल्या सुरल लाएर हिँडिरहेको छ होइन। शेरबहादुर देउपा अरबको सम्पत्ति बुढा नीलकण्ठमा लिएर अब 11-12 रोपनी नेवारको जग्गा चाहिँ कब्जा गरेर होइन मजाले आर्मी र सेना राखेर बसिराखेको छ। कुनै न कुनै दिन यो घेरा तोडिन्छ, हेर्नुहोस्, तोडिन्छ, याद गर्नु होला।
मिडियाबाट त्यस्तो बोल्नु हुँदैन।
अब तपाईँलाई मसँग अन्तर्वार्ता लिन आउनु मन छैन भने नआउनुहोस्, क्यामेरा लिएर गए हुन्छ। यो जस्ताको तस्ता हाल्नुपर्छ। कुन माइका लालले मलाई कारवाही गर्छ?
त्यसै त्यसो गाली गर्न मिल्छ?
को सरकार? को सरकार?
सरकारमा रहन्छ नेपाली काङ्ग्रेस।
तपाईँ काङ्ग्रेसले के गर्छ पहिला थाहा छ? तेरो घरमा काङ्ग्रेस पसिहालोस् भनेर छिमेकीले सराप थियो, तपाईँलाई याद छ?
त्यो पुरानो कुरा गरेर रहन्छ। अब जमाना परिवर्तन छ, समाज परिवर्तन छ।
तरुण सुन्नुहोस् न, कसै तपाईँ त्यस्तो कुरा छोड्नु सक्छु, ती काइते कुरा म गर्दिनँ, बुझ्नुभयो? म अर्ग्यानिक कोदोको ढिँडो खाने मान्छे हो, कुरा पनि मेरा अर्ग्यानिक हुन्छन्, कुरा बुझ्नु भएन? त्यो काइते कुरा म गर्दिनँ, कसैको लिनु छैन, रामका लिनु नदिनु, यी माइका लालुलाई त्यसै किन छोड्ने भने त्यहाँ 21 सिट छ रवि लामिछानेको, के बुझ्नु भएन?
उहुँ,
त्यो 21 सिट यति महत्त्वपूर्ण छ होइन। रवि लामिछानेलाई फसाएपछि त जेल हालिदिएपछि के हुन्छ थाहा छ हजुरको?
उहुँ।
काङ्ग्रेस र एमालेको सरकार के हुन्छ थाहा छ? उनीहरूको सेफ हुन्छ, बुझ्नुभयो?
हजुर
त्यो 21वटा सिट चाहिँ अब गोलमाल हुन्छ नि त होइन, प्रचण्डसँग मिल्न जाँदैन नि त।
हजुर हजुर। उम्,
रवि लामिछानेलाई फसाएपछि यतातिर सहकारी पीडितको पैसा नि फिर्ता दिनु पर्दैन है। यता हालिदिएपछि सबै एमाले लगेको नेपाल सरकारको पैसा हेर्नुहोस्, सबै एमालेको सहकारीले लगेको पैसा, काङ्ग्रेसको देखिहाल्नु, काङ्ग्रेसको राष्ट्र ब्याङ्कको पैसा, साना किसान कृषि सहकारी पनि त्यसको पैसा सबै एमाले लगेर गरिबलाई ऋण लगाइरहेको छ। अनि पछि भोटाल भन्छ है, पर्सि अब चुनावमा आउँछ अनि भोटाल भन्छ, ऋण लाएर जनतालाई ऋण लगाइदिएछ, नदे कुट्न जान्छ, कुट्छ होइन, गुन्डाहरू जान्छन्, यस्तो पनि चुनाव हुन्छ। यो सङ्घीयता भनेको सङ्घीयता आएकै वाक स्वतन्त्र हो। हामी लडेर ल्याएको 2033 सालदेखि हजुर, 2033 सालदेखि लडेर ज्यान हत्केलामा राखेर होइन, लडेर पञ्चायती व्यवस्थामा लडेको मान्छे यो के हो र हजुर?
उहुँ।
पञ्चायती व्यवस्थामा घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर गीत गाउँदा खाली खुट्टा त्यसरी लडेर ल्याएको कहीँ यस्ता माइका
तपाईँले त एउटा गीतै गाउनु भएन भुजेल, तपाईँले एउटा गीतै गाउनु भएन।
भनेपछि
घर घरमा सहकारी, गाउँमा भकारी भनेर गीत गाउनु पर्ने के तपाईँले त?
यो त पछि आएको हजुर के। योभन्दा 5 वर्ष अगाडि नै गएर मैले के भने अब नेपालमा सहकारीले ठुलो वितरण मचाउँदैछ, भित्रभित्र गरिबलाई ऋण लाउँदैछ, यो साना किसान र लघु वित्तले देशमा हङ्गामा मचिँदैछ हजुर, यो कुरा बुझिदिनु होला भन्दाखेरि मलाई बोल त्यो त्यति वास्ता गरेनन्। अहिले 5 वर्ष पछाडि ऊ हाम्रो अहिले हेर्नुहोस् त के भयो, अहिले के भयो, परिणाम हेर्नुहोस् त के भयो।
सुल्झाउन त के
नेपालमा सरकार छैन। तर नेपाल सहकारी भन्ने के हो थाहा छ तपाईँलाई?
पैसा फिर्ता गर्नलाई।
गरिबको सहकारी हो। त्यो गरिबको सहकारी भनेको उत्पादनमूलक काममा लाउने हो होइन। यहाँ त तस्करहरूको भयो सहकारी, अधिकांश सहकारीहरू तस्करहरूको हो, बुझ्नुभयो?
अब के गर्ने त? तस्करको हातबाट सरकारले फुत्काउँछ?
गरिबलाई ऋण लाउने पाइन्छ, गरिबको पैसा उठाउने अनि आफ्नो मान्छेलाई दिने, त्यो गरिबले कहिल्यै ऋण पाउँदैन। अहिले रहेको बङ्गलादेशको गरिब गरिबले बनाएको सहकारी नेपालका चाहिँ धनी वर्गहरूले चाहिँ सहकारी थियो गरिबको भयो शोषक सामन्ती धनी वर्गको। यो सहकारी ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने ठाउँ भयो के, बुझ्नु भएन? त्यसो हुँदा सहकारीमा 7 करोड राखेको भन्छ, मकै पोलेर 1 करोड राखे भन्छ। मकै पोलेर 1 करोड जम्मा हुन्छ हजुर? 1 करोड जम्मा हुन्छ मकै पोलेर
10 महिना मकै पोलेर 1 करोड जम्मा गरेको भन्ने तपाईँले सुन्नुभयो होइन?
हुन्छ? त्यो मकै पोलेर त बिचरा भाडा तिर्न सकेको छैन, बच्चा बच्चीको फिस तिर्न सकेको छैन, होइन?
एकजना मिडिया त्यसपछि
2-4 पैसा हुन्छ कि त्यहाँ जम्मा भनेर जम्मा गरेको, त्यही पैसामा खाइदियो सहकारी।
भनेपछि यो
नेपालमा शान्तिपूर्ण जनविद्रोह
गरेर प्राज्ञिक बहस गरेर होइन
गरेर संसदीय व्यवस्था खारेज गरेर संसद मन्त्री बन्न नपाउने, विज्ञहरूले मन्त्रीमण्डल चलाउने, बुझ्नुभयो?
नपाउने।
विज्ञहरूले ढोका थुनेर बिरालो कुटेपछि बिरालोले अनुहारमा चिथर्छ
अहिले सहकारी बचतकर्ताहरू त्यो अवस्थामा गएका हुन्।
हो।
अब सहकारी पीडितलाई फिर्ता पैसा फिर्ता
तपाईँ एकजना, तपाईँको यो सबै लड्काउने त विचार हो। तपाईँको रवि लामिछाने थुन्ने समिति बनाउनेले गरिबको पैसा उठाउने समिति किन बना? गरिबलाई तपाईँहरू यो गरिबलाई वरिपरि राखेर देश लुटिरहेछ।
समात्ने, आरोपित व्यक्तिहरूलाई समात्ने,
तपाईँलाई 81,000 ऋण छ, तपाईँको बुबालाई 81,000 ऋण छ, तपाईँको भर्खर
त्यो त सार्वजनिक ऋण हो। अब के गर्नु त, राष्ट्रले तिर्ला नि त, देश धनी भयो भने तिर्ला नि।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँको उत्पादन मूल्य खोइ? मन्त्रालय किसानको होइन, कृषि ब्याङ्क किसानको होइन, त्यो त तस्करहरूको हो। तपाईँको बाउ किसान, तपाईँको बाउले कर्जा पाएको छ, तपाईँको ऋण त कसलाई दिन्छ? पैसा 1 रुपियाँ फिर्ता नहुने गरी सर्प पाल्नलाई झलनाथ खनाललाई दिन्छ। झलनाथ खनाल किसान हो? सर्प त त्यसै छ नि वनमा। भैँसी पाल्ने किसानले उहाँ तपाईँको बिमा पाएको छैन, किसानले मल पाएको छैन, मलमा राजनीति गरिरहेछ, होइन? त्यो यो तपाईँको एउटा कुरा बुझिराख्नुहोस् त, अब नेपालमा ठुलो विद्रोह हुँदैछ, ठुलो विद्रोह हुँदैछ, भित्रभित्र भइसकेको छ।
डाक्टर साहब कसले गर्छ भनिदिनुहोस्।
यो हिरालाल भुजेलले गर्छ हजुर, हो नि, हो नि,
तपाईँबाट सुरुवात हुन्छ?
विद्रोहको नेतृत्व तपाईँले गर्छ।
तपाईँ विद्रोहको लागि तयारी हुनुहुन्छ?
हो नि, हो नि, कसले गर्छ? हो नि, त्यो कम्युनिस्टले गर्छ। ऊ मेरो साथमा विप्लव छन्, वैद्य छन्, प्रचण्डहरू छन्, होइन?
ए तपाईँ भनेपछि तपाईँ
के हामी त्यतिकै यसरी बोल्छ होला त? यो देशमा एमालेमा नगर्नुहोस्, ठेट ठेट कुरा गर्नुहोस्।
तर डाक्टर साहब, तर हेर्ने सरकारी प्रतिशोध फेरि गलत होला नि।
त्यसले कहिले राम्रोसँग हेरेको छ होला? नेपालमा सरकारै छैन, तस्करहरूले चलाएको सरकार कहाँ सरकार छ नेपालमा?
ठिक छ डाक्टर भुजेल,
ओम्नी, 33 किलो सुन, होइन, ललिता निवास, होइन, कम्युनिस्टको नेता हो भन्छ, भैँसीपारीमा दरबार बनाउँछ, होइन, अनि म कम्युनिस्टको नेता हुँ भन्छ। अब
खबरदारी सबभन्दा ठुलो कुरा हो। आज तपाईँले एउटा सहकारी पीडितहरूलाई सम्झेर उहाँले खालको एउटा गीत गाइदिनु पर्यो।
जति बने बढोस्, जति बने बढोस्, भाउ हिरा मोती सुनको हो, जति बने बढोस् भाउ हिरा मोती सुनको हो, बिन्ती छ महाशय नबढाइदिनुहोस् भाउ नुनको हो, बिन्ती छ महाशय नबढाइदिनुहोस् भाउ नुनको हो। हो हाम्री आमा महान हुन्, हो हाम्री आमा महान हुन्, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, हो भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, हो भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन। हस् हो।
एउटा गीत पनि गाइदिनु,
किन सेतो पहिरन गरेको, किन सेतो पहिरन गरेको, साँच्चै हो कि मै भुलमा परेको, चौबन्दी सेतो चौबन्दी सेतो फरिया सेतो, शिरदेखि पाउसम्म छ सेतै सेतो। यो गीती नाटकको गीत।
यो गीतले भन्न खोजेको खास के हो आसिफ?
तपाईँले सडक
यो गीतको खास चाहिँ आदरणीय न्यायप्रेमी जनसमुदाय,
हजुर।
10 वर्ष जनयुद्ध पश्चात होइन, 10 वर्ष जनयुद्ध पश्चात गरिब दुखीका छोराछोरी मरे, सेनाका मरे, प्रहरीका मरे, गरिबका छोराछोरी मात्र मरे। आखिरी परिवर्तन आयो, ती गरिब जनता दिन दुखीलाई राजनीतिक परिस्थितिले के परिवर्तन गरे? आदरणीय न्यायप्रेमी जनसमुदायहरू भने यसरी सुरुवात हुन्छ गीती नाटक। यसको मर्म भनेको तिमीले किन सेतो लुगा लगाएको, यसको तिमी म त मरेको छैन।
हजुर।
यसको खास कुरा के हो भने 10 वर्ष जनयुद्धमा मान्छे मरे, मरेपछि एउटा सामन्तीले चाहिँ ऊ मरेको थिएन, नमरिकन मऱ्यो भनेर लगाइदिए, त्यो गरिब मान्छेलाई सेतो लुगा लगाइदिए, तर पछि त्यो मरेको मान्छे त्यो फर्केर आयो।
फर्केर आयो।
फर्केर आइसकेपछि उसले आफ्नो श्रीमतीलाई सेतो लुगा लगाएको देख्यो। देखेपछि किन सेतो पहिरो नगरेको, साँच्चै हो कि म भुलमा परेको।
ए भनेर के
चौबन्दी सेतो फरिया सेतो, यसरी हो हजुर।
हुन्छ, हस्, एकदमै मिठो कुराकानी पनि गरिदिनु भयो।
पर्दैन। हस् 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 हस्।
विशेष गरी देशको जुन गतिविधि आजभोलि सहकारीको विषयमा भइरहेको कुरालाई प्रश्न पारिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद।
हजुरहरूले जुन मलाई यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै फेरि पनि आशाका साथ बिदा हुन्छु। हस् हस्।